धन्यवाद गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको यसै परमात्मा पिताजीको महिमा सञ्चालन गर्नुहुने हाम्रो सरोज बाबु हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू र विभिन्न एरियाबाट उपस्थिति रहनुभएको हजुरहरू सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष परमात्माले पत्याउनु भएको सन्तान हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोस्। म प्रमिला लोहनीको तर्फबाट शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरहरू सम्पूर्णले पनि यस्तो महान ईश्वरको लागि एकचोटि तालीले सम्मान गर्नुहोला। परमात्मा पिताजीको आज महिमा गर्न पायौँ। उहाँले दिनुभएका सुन्दर सुन्दर गवाहीहरू सुन्दर जनको माझमा बताउन पायौँ। परमेश्वर सत्य हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ भनेर घोषणा गर्न पायौँ। हरेक दुखी रोगीहरूलाई सुसमाचार सुनाउन पायौँ। पिताको आत्मामा कनेक्ट गराउन पायौँ। पिता, आज तपाईँले यो योग्यको बनाउनु भयो। हिजोको दिनमा फलानी त्यही त हो नि, हैन, के गर्न सक्छ र, त्यो गरिब त हो नि, त्यो रोगी त हो नि, त्यो सानो जाति त हो नि भनेको अवस्थामा तपाईँ हामीलाई शैतानले बनाइदिएको थियो भने आज परमात्माले तिमी जति ठुलो कोही छैनौ, तिमी जति धनी कोही छैनौ, अनि तिमी जति निरोगी पनि कोही छैनौ सन्तान भनेर स्वर्गीय परमात्माले स्वर्गका आशीर्वादहरू तपाईँ हाम्रो जीवनमा प्रकट गर्नुभयो। संसारको व्यक्तिले यो सानो जात, यो ठुलो जात, तर परमात्माले जात र धर्म केही बनाउनु भएन, स्त्री बनाउनु भयो, नर र नारी बनाउनु भयो। बाँकी सबै मनुष्यले बनाएका कुराहरू थियो। मनुष्यले बनाएको कुरामा केही छैन, जे छ त परमात्माले बनाएको कुरामा थियो। त आज परमात्माले हामीलाई के गर्नुभयो? संसारले त यस्तो त हो नि भनेर पल्ला छेउको राख्नु भएको थियो। परमेश्वरले तिम्रै हातद्वारा मैले विशाल काम गर्छु भनेर आज राज्य फैलाउनु भयो। हेर्नुहोस् त, संसारको नजरले हेर्दाखेरि होला हामी तल्लो जात माथिल्लो जात होइन, कुनै वर्गको होला, तर परमेश्वरले त्यसो भन्नु भएन। जुन जातको व्यक्तिले पनि परमात्मामा विश्वास गर्दा क्यान्सर जस्तो रोगलाई पनि चङ्गाई गरेर हट भन्दा चट बनाउनु भयो कसले? परमेश्वरले। त्यसकारण परमात्माको लागि कुनै कुराहरू सरोकारै छैन, हैन? संसारमा बनिएको कुराहरू कुनै पनि परमात्मामा सरोकार छैन, परमेश्वरको सरोकार छ। परमेश्वरकै आत्मा जो हामीलाई दिनुभयो, हैन? त मेरो आत्मालाई चाहिँ कतिको सफा सुग्घर राख्छ, हैन, सुरक्षित राख्छ, मनलाई कतिको निर्दोष बनाउँछ भनेर परमात्माले हेर्ने गर्नुहुन्छ। त मनलाई निर्दोष बनाउन, हैन, यो आत्मालाई पवित्र तुलाइराख्नको लागि, मुखहरूबाट असल शब्द बोलिराख्नको लागि, कानहरूबाट परमात्माबाट आएका गवाही र वचन सुन्नको लागि, सुनिरहनको लागि, आफूले पाएका गवाहीहरू अरूलाई पनि बताउनको लागि परमेश्वरले आज के गर्नुभयो? योग्यको बनाउनु भयो। कसलाई? हजुर हामी सम्पूर्णलाई, कोही ठुलो कोही सानो छैन, परमेश्वरको नजरमा सबै बराबरको छौँ, हैन? हामीले सुसमाचार सुनाउँदै गर्दा, परमेश्वरको सन्देश सुनाउँदै गर्दा कस्तो सन्देश छ भन्दा निको हुने सन्देश, हैन? रोगी निरोगी हुने सन्देश, दुखी सुखी हुने सन्देश, अनि नसा हड्डी लत्रेर बसेकाहरू हिँड्न सक्ने हुने सन्देश परमेश्वरका पवित्र सन्तानहरूलाई, उहाँलाई नचिन्नेहरूलाई सुनाउँदाखेरि पनि करकाप कसैलाई पनि हामीले गर्नु हुँदैन, हैन? कसैको घरमा गएर ढोका ढकढक गरेर लौ न तपाईँ चाहिँ यता हिँड्नुहोस्, तपाईँ चाहिँ यता हिँड्नुहोस् न, त्यता हिँड्नुहोस् न, त्यो चाहिँ यस्तो छ, यो भन्न हुँदैन हामीले। बुझ्नुभयो नि? परमेश्वर भन्नुहुन्छ, सिर्फ यदि तिमीले रोगी दुखीहरू कसैलाई देख्यौ भने ईश्वर हामी भित्र हुनुहुन्छ, संसारमा नपाएको उद्धार मैले ईश्वरलाई विश्वास गर्दा र ईश्वरलाई पुकार्दाखेरि पाएँ। यदि हजुर पनि जानुहुन्छ भने म लगिदिन्छु है। त्यति भन्ने काम हाम्रो हो, कर गरेर तपाईँ जानै पर्छ, तपाईँले सुन्नै पर्छ, तपाईँले बुझ्नै पर्छ। लौ न हिँड्नुहोस् न, यता हिँड्नुहोस् न, उता हिँड्नुहोस् न भनेर हामीले भन्नै पर्दैन। पिता तपाईँ मेरो मुखद्वारा बोल्नुहोस्, अहिले बोल्नुभयो, तपाईँले कहिले चुन्नुहुन्छ तपाईँ जान्नुहुन्छ पिता भन्ने, अनि ईश्वरको हातमा जिम्मा दिने। तपाईँले बोलाएको दिन आउनुहुन्न, परमेश्वरले चुनेको दिन पक्कै परमात्माले ल्याइसक्नु भएको हुन्छ, होइन? त्यसकारण सुनेको दिनभन्दा चुनेको दिन असल हुन्छ। कोही कुनै व्यक्तिले, कोही कुनै मनुष्यले तपाईँको पासमा आएर, होइन, तपाईँ चाहिँ यता हिँड्नुहोस् न भनेर करकाप गर्नुभयो भने सोच्नुहोस्, त्यो कुरा पवित्र आत्माबाट होइन। पवित्र आत्माले कहिल्यै पनि करकापमा पार्नु भएको हुँदैन, स्वतन्त्र छोडिदिनु भएको छ। आज तपाईँ हामीलाई त विश्वास तिम्रो मनमा लाग्छ गर, होइन, सो इच्छाले गर, महिमामा जुट्न त तिम्रो इच्छा छ जुट, इच्छा छैन भने भनेर परमात्माले स्वतन्त्र छोड्नु भएको छ भने यदि कोही कुनै मनुष्यको द्वारा फलानु ठाउँमा जाउँ न, हिँड्नुहोस् न, करकापको कुरा आउँछ भने सोच्नुहोस्, त्यो पवित्र आत्माको द्वारा होइन। यदि पवित्र आत्माको द्वारा त्यो कुरा आएको छैन र पनि तपाईँ त्यो कुराको पछि लाग्नुभयो भने दुःख अरूलाई होइन, दुःख तपाईँलाई हो। बुझ्नुभयो नि? सुख दिने परमात्मा हामीसँगै हुनुहुन्छ। मनुष्यद्वारा जस्तो कुरा आए तापनि तपाईँको हृदयमा भएको परमात्माले तपाईँको मनमा कुन कुरा भर्नु भएको छ, कहाँ हिँड भन्नुभएको छ, कस्तो वचन सुन भन्नुभएको छ, कस्तो वचनलाई मुखबाट बोल, कस्तो वचन कानबाट सुन, हृदयमा राख, होइन भन्नुभएको छ। मनमा परमेश्वरले हृदयमा जो भर्नुभएको छ त्यो कुरालाई पालना गर्नुभयो भने चाहिँ सुख टाढा छैन, सुख दिने ईश्वर हामीसँगै हुनुहुन्छ, धाएर कहीँ जानै पर्दैन, परमात्माले हाम्रो उद्धार गरिसक्नु भएको हुन्छ, होइन? त्यसै कारण धन्यवाद गर्छु परमात्मा, हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना, परमात्माको इच्छा अनुसारको महिमा यो समयमा भइरहेको छ। मन टाठो बनाउनु होला, होइन? दुष्ट आत्माले कुनै पनि हानि नोक्सानी हामीलाई गर्नै सक्दैन, किनभने हाम्रो नानुले गवाही बताएर जानुभयो अघि, होइन? हाम्रो पछाडि बस्नु भएको छ दिदी बहिनी, उहाँहरू आउनुभएको थियो केही दिन अगाडि, घरमा पनि आउनुभएको थियो, होइन? परमेश्वरको महिमा हरेक टाइम वचन बोल्न पाएका छौँ, गवाही सुन्न पाएका छौँ, सेयर गर्न पाएका छौँ, परमात्माको प्रशंसा गर्न पाएका छौँ, होइन? एक सेकेन्ड पनि खाली बस्न परेको छैन पिता। दिनमा रातमा हरेक क्षणमा तपाईँको महिमा गर्न पाएका छौँ परमात्मा। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो माग्ने परमेश्वरमा पनि यही छ, मलाई चाहे जस्तो सुकै कुराको अभाव परोस्, मैले कहिले परमेश्वर दिनु न म कहिल्यै भन्दिनँ, चाहे जीवनमा, चाहे शरीरमा, चाहे परिवारमा, होइन, चाहे सर हजुरमा नानुमा कुनै समस्या देखियोस्, चाहे घरमा कुनै कुराको अभाव होस्, लौ न पिता मलाई दिनुहोस् न, म कहिल्यै भन्दिनँ। मेरो प्रार्थना यसरी हुन्छ पितासँग, पिता अभावमा र दबावमा झन् धेरै तपाईँको राज्य फैलाउन पाऊँ, झन् धेरै दुखी र रोगीहरूलाई तपाईँको वचन बोल्न पाऊँ, रुँदै आएकाहरूका आँखाका आँसु पुस्न पाऊँ, तपाईँलाई नचिनेर भड्केकाहरूलाई तपाईँको आत्मामा ल्याएर कनेक्ट गराउन पाऊँ। पिता, यो अभावले मलाई फरक पर्दैन, म भोको बस्छु तर तपाईँको वचन बोल्न तयारी छु पिता। पस्किरहेको खाना पनि एकछिनमा खान्छु, अहिले त वचनै बोल्छु भन्ने मन र समय त्यति धेरै माहौलहरू तपाईँले दिनुहोस् पिता भनेर परमेश्वरसँग म के गर्छु, हरेक टाइम म माग्ने गर्छु। हजुरहरूले पनि यस्तै गरी माग्ने गर्नुहोस्। निस्वार्थ प्रार्थना गर्नुभयो भने परमेश्वर खुसी हुनुहुन्छ। खुसी भएपछि त जे पनि दिन मन लाग्छ, लाग्छ कि नै? तपाईँ कोही व्यक्तिसँग अत्यन्तै खुसी हुनुहुन्छ, प्रेम गर्नुहुन्छ, त्यो व्यक्ति तपाईँको पासमा आउनुभयो, होइन? कति समय भेटघाट भएको थिएन, झट्ट तपाईँको पासमा आउनुभयो, तपाईँ बस्नुहोस्, यो खानुहोस् त, यो लिनुहोस् त। त्यस्तै परमेश्वरसँग जब निस्वार्थ मनले प्रार्थना गर्नुहुन्छ, परमात्मा पनि तपाईँ हामीप्रति अत्यन्तै खुसी हुनुहुन्छ। अनि परमेश्वर हामीप्रति खुसी हुनुहुन्छ भने हामीले लौ ल पिता भन्नै पर्दैन, उहाँ खुसी हुनुहुन्छ भने त जे पनि दिन तयारी हुनुहुन्छ। त्यसकारण यस्तो मनले सम्पूर्णले प्रार्थना गर्नु परमात्मासँग, हैन? बताउनु भएको छ, थोरै वचनबाट जाउँ। ईश्वरको योजना मन टाठो बनाएर, विश्वासलाई दरिलो बनाएर, हैन? विश्वास यस्तो चिज हो, यस्तो हतियार हो। तपाईले परमेश्वरलाई गरेको हतियार नै तपाईको जीवन बिगार्ने शैतानको लागि नष्ट पार्ने हतियार हो। मनुष्यले बनाएको हतियार बरु बोधो होला, केही समयपछि काम नलाग्ने होला, हैन? मनुष्यलाई बनाउनेवाला परमात्मालाई तपाईले गरेको विश्वास भनेको यस्तो धारिलो हतियार हो, शैतान जताबाट छुन खोज्छ त्यतैबाट च्वाट्ट पारेर काटिसकेको हुन्छ। यस्तो हतियार हो। यो हतियारलाई यो समयमा परमात्माले के गर्नु भएको छ भन्दा आजको महिमा भजनका शब्दहरूको द्वारा, गवाईहरूको द्वारा, वचनहरूको द्वारा परमेश्वरले के गरिरहनु भएको छ? तपाईँ हामीले उहाँलाई गरेको विश्वासलाई पनि धार लगाइरहनु भएको छ, धारिलो बनाइरहनु भएको छ। अब चिन्ता गर्नु पर्दैन, तपाईसँग परमेश्वरले दिएको हतियार धारिलो छ भने जसले छुन खोज्छ पत्तै नपाई उसलाई काटेर नोक्सान बनाइसकेको हुन्छ। आउन सक्दैन, बिगार्न सक्दैन, कष्ट पार्न सक्दैन। त्यसै कारण त बताउनु भएको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ, परमेश्वर सोध्नुहुन्छ हजुर हामीलाई। तर यदि तिमीहरूमध्ये भनेपछि जो कोहीलाई पनि के को अभाव छ, के बुद्धिको अभाव छ, असल सोच र असल मनको अभाव छ, विश्वास गर्न सक्ने शक्तिको अभाव छ, हैन? ऋणहरूका मार्ग तिरिएर धनमा बदलिनु परेको छ। परमेश्वर तपाईँ हामीलाई सोध्नुहुन्छ, के तिमीहरूको शरीरका नसा हड्डी कमजोरी भएर लत्रेको छ? कोहीबाट तुच्छ व्यवहारहरू आएको छ, अपमानहरू, तिरस्कारहरू, गलत रिपोर्टहरू आएको छ तिमीहरूमा? परमेश्वर तपाईँ हामीलाई सोध्नुहुन्छ, हैन? अनि बताउनु भएको छ, आएको छ, यदि छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ परमात्मा भन्नुहुन्छ। पहिले के गर्नुभयो? तिमीलाई कुन कुराको अभाव छ परमेश्वरले सोध्नुभयो वचनको द्वारा। यदि तिमीमा जुनैसुकै कुराको पनि अभाव भए तापनि के गर त भन्दा नझर्किकन उदार चित्तसँग भनेपछि खुसी मनले दिनुहुने उसकै पिता परमेश्वरसँग त्यसले मागोस् भनेपछि तिमीले मागिहाल, माग्न ढिला नगर, पुकार गर्न ढिला नगर, प्रार्थना गर्न ढिला नगर, हैन? संसारमा गयो भने हिजो भर्खर आएकी आज नै आइछ भन्नुहुन्छ। अनि संसारमा के हुन्छ? पैसा खर्च गर्यो, उपचार लगायो, सुरुवातमा केही भन्नुहुन्न, यो पनि गर्दै जाउँ त्यो पनि गर्दै जाउँ, दबाई खाएर भएन अपरेसन गर्दै जाउँ, लास्टमा अपरेसन गरिसकेपछि पनि हुँदैन। अनि लास्टमा के गर्नुहुन्छ? अब त ईश्वरको भरोसा गर्नुहोस् है। लास्टमा के गर्नुहुन्छ? ईश्वरमै लगेर जोडिदिनुहुन्छ। तर परमेश्वरले आज यस्तो दिन दिनुभयो, अन्तिममा होइन सुरुवातमै विश्वास गर, कष्ट नगरिकन उद्धार मैले गरिसकेको छु। यहाँ कुनै कष्ट छैन, कुनै झन्झट छैन, हैन? कुनै बाधा अवरोध छैन। पिता तपाईँ मसँग हुनुहुन्छ, म तपाईँसँग छु। धन्यवाद ईश्वर। म समस्यालाई जान्दिनँ, म तपाईँलाई जान्दछु। म हालतलाई बोल्दिनँ, तपाईँको वचन बोल्दछु परमात्मा भनेर एउटा कुनामा बसेर पुकार्दा पनि पिताले हाम्रा मुखद्वारा हामीले परमात्माको वचन बोल्दा बोल्दै हामी वचन बोल्छौँ। खुदै काम हामीले गर्नु पर्दैन, मुखबाट शब्द बोल्ने बित्तिकै सारा उदार चित्तको काम परमात्माले गरिसक्नु भएको हुन्छ। त्यसैले भन्नुभएको, यदि छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई तिमीहरूले थपिकन दिनुभएको हुन्छ। परमेश्वर के हुनुहुन्छ? आशिषको, उद्धारको, चङ्गाईको, शान्तिको, आनन्दको, मेलमिलापको, सही मार्गको भण्डार हुनुहुन्छ। धनको पनि मनको पनि परमेश्वर भण्डारी हुनुहुन्छ। कुनै कुरामा चिन्ता गर्नै पर्दैन, आत्तिनै पर्दैन, हैन? यहाँ बताउनु भएको छ र तर त्यसले कति पनि शङ्का नगरिकन विश्वासको साथमा मागोस्, हैन? यदि तिमी माग्न चाहन्छौ भने करकाप पनि छैन, फेरि स्वतन्त्र परमेश्वरले छोड्नु भएको छ। यदि तिमी माग्छौ, परमेश्वरले के भन्नुभयो? पहिले तिमीले के गर, सारा चाहिएको कुरा मसँग माग भन्नुभयो, हैन? मैले दिन्छु, संसारले नदिएको खुसी म नै तिमीलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि माग्न पनि के गर्नुभयो? स्वतन्त्र छोडिदिनु भयो। विश्वास गर्न पनि स्वतन्त्र छोडिदिनु भयो। महिमामा जुट्न पनि स्वतन्त्र छोडिदिनु भयो। परमेश्वरले करकाप गर्नुभएको छैन। त्यसैले हामी पनि कसैको दैलोमा गएर तपाईँ चाहिँ त्यता चाहिँ झुटो छ, यता ल न आउनै पर्छ भनेर कसैलाई पनि करकाप नगरौँ। करकाप गर्न थाल्यौँ, वचनको विपरीत चल्न थाल्यौँ भने त्यहाँ दुष्ट आत्माले काम गर्न पाउँछ, हैन? शैतानलाई काम गर्न दिनु हुँदैन। त्यसैले बताउनु भएको छ, तर यदि तिमीहरू त्यसले कति पनि शङ्का नगरिकन विश्वासको साथमा मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल बराबर हुन्छ। बारम्बार भनिन्छ नि, शङ्का नगर्नुहोस्, नआत्तिकन माग्नुहोस्, डर नगर्नुहोस्, मनमा छलहरू नराख्नुहोस्, हैन? अनि मनलाई दोधारी नबनाउनुहोस्। परमेश्वरले नि के भन्नुभएको छ? तर यदि उसले माग्छ भने, प्रार्थना गर्छ भने, हैन, परमेश्वरसँग बिन्तीहरू चढाउँछ भने, अरूको लागि पनि पुकारहरू गर्छ भने उसले के गर्नुहोस्? शङ्का नगरिकन निर्धक्क मन बनाएर ढुक्क विश्वास गरेर मागोस्। म पितासँग माग्छु, परमेश्वरले ग्यारेन्टी दिनुहुन्छ भन्ने पक्का विश्वासको साथमा मागोस्। यदि प्रार्थना गर्दा, माग्दा, महिमामा जुट्दा शङ्का गर्यौँ भने शैतानले के गर्छ भन्दा बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल जस्तै बनाइदिन्छ दुष्ट आत्माले। परमेश्वरमा जुटेर, परमात्मामा कुरा बुझेर, महिमामा जुटेर, यति ठुला ठुला गवाही पाएर पनि हामीले मनमा शङ्का गर्छौँ, डर गर्छौँ, चिन्ता गर्छौँ, मनलाई दोधार बनाउँछौँ, हैन? महिमामा नि जाउँ, त्यता नि जाउँ, यता नि हेरी हेरौँ, उता पनि जाउँ भनेर मनलाई दोधार बनाउँछौँ भने शैतानले पनि के गर्छ? उचाल्दै पछार्दै गर्छ। त्यस्तो शङ्का र डर आउनु भनेको हामी हल्का हुनु हो, हामी फितलो हुनु हो, बुझ्नुभयो नि? हल्का भएपछि दुष्टले उचाल्दै पछार्दै गर्छ भनेको अनि कहिले निको भएको जस्तो हुन्छ, कहिले समस्याले घेरेको जस्तो हुन्छ, कहिले कामहरू बनेको जस्तो हुन्छ, कहिले फेरि त्यही कामहरू पनि ठप्प भएको जस्तो हुन्छ। के को कारण? शङ्का गरेको कारण, हैन? शङ्कालाई, डरलाई हामीले हाम्रो जीवनमा ठाउँ दिने होइन। तपाईँहरू अहिले बुधबारको बसाइमा छौँ आज हामी, हैन? शनिबार हलभरि अट्टै मातै माहौल हुन्छ। आज बुधबारको बसाइमा अलिक कम्ती हुन्छौँ हामी, हैन? सबैको आफ्नो आफ्नो अफिस हुन्छ, बालबच्चाको पढाइ लेखाइ हुन्छ, मन हुँदा हुँदै पनि हामी जुट्न पाएका हुँदैनौँ। आज खाली खाली छौँ अनि हामी सम्पूर्ण बसेको ठाउँमा के छ? ग्याप छ, छ कि नै? यो ग्यापमा कोही व्यक्ति आएर झ्याप्प बसौँ भन्न पाउनुहुन्छ, किनकि तपाईँको नजिक ठाउँ छ नि त, तपाईँले ठाउँ छोड्नु भएको छ नि त। तर टाइट गरी बस्नुहोस् त कोही पनि बस्नलाई अटेको हुँदैन। यो किन भनिएको भन्दा तपाईँ हामीले प्रार्थना गर्दै जाँदा, विश्वास गर्दै जाँदा, पुकार गर्दै जाँदा हुँदैन कि हुन्न कि लौ न भनेर शङ्का गर्नु भनेको शैतानलाई बस्न ग्याप ठाउँ छोड्नु हो। जब तपाईँको आसपास ठाउँ छ भने त आएर बस्छ नि त। ठाउँ नहुँदा नहुँदै त कसरी बिगारौँ, कसरी भत्काउँ, कसरी नाश गराउँ, कसरी त्यो गरौँ भनेर आएको हुन्छ, सोचेको हुन्छ, उसको योजना पनि गरेको हुन्छ भनी, हैन? तपाईँ हामीले ठाउँ दियौँ भने शैतानलाई ठाउँ कसरी हुने रहेछ? तपाईँ हामीले शङ्का गर्दा, डराउँदा, आत्तिँदा, चिन्ता गर्दा, परमेश्वरमा प्रार्थना पनि दोधारे तरिकाले गर्दा, मनलाई भरमर गरेर हल्लाएर, हैन, परमेश्वरलाई पुकार्दाखेरि दुष्ट आत्माले हामीमा रहेछ। अनि ठाउँ पाएपछि हिजो अलिकता थियो, भोलि के गर्छ, अरू धेरै बिगारिदिन्छ। तर नडराउनुहोस्, त्यसले बिगार्नै पाउँदैन जबसम्म तपाईँले आफ्नो हृदयलाई परमात्मामा हैन कनेक्ट गर्नुहुन्छ। ठाउँ कति पनि शैतानलाई नदिइकन त्यो आएर बस्न त के त्यसले हेर्न पनि सक्दैन। हाम्रो नानुले गवाई बताउँदै थियो होइन, उहाँले भन्नु भएन, त्यो दिन घर आएर बताउँदै हुनुहुन्थ्यो, जब अब वचन खान लाने फेरि पनि म्यामको पासमा ईश्वरको वचनको द्वारा शैतान भाग्नै पर्छ भनेर हिँड्ने तरखरी गर्दा हैन, ऊ डराइराखेको थियो शैतान, उसले बगिराखेको थियो आज मेरो अन्तिम दिन हो, रोइराखेको थियो आज मेरो अन्तिम दिन हो, अब म नष्ट हुनै पर्छ। त्यसरी बगिराखेको घरमा अनि लिएर आउनुभयो, भित्र जानुभयो। म यसरी लोमेटमा बसेको थिएन, अनि अगाडि बसेको व्यक्ति भित्तापट्टि फर्काएर फर्केर धुरु धुरु रोइरहेको छ। त्यो को रोयो भन्दा शैतान रोयो। उसले हेर्न सकेको थिएन, सिधा फेस टु फेस गर्न सकेको थिएन हैन, मलाई गाह्रो भयो बोल्यो भन्दै ऊ धुरु धुरु रोएको थियो, दारा किट्दै ऊ आत्तिएको थियो, तड्केको थियो। किन भन्दा परमेश्वरले के गर्नुभयो भन्दा तपाईँ हाम्रो शरीरमा, मनमा, सोचमा, जीवनमा, परिवारको सदस्यमा दुष्ट आत्माले घर बनाएको थियो। रिटको, रोगको हैन, छोप्ने कामले बनेर बदनामको उसले घर बनाएको थियो, झै झगडा अशान्तिको उसले घर बनाएको थियो। परमेश्वरले के गर्नुभयो, एक शब्दमा संसारमा जाँदा लाखौं पैसा तिर्दा पनि दुष्टको घर भत्काउन सकेका थिएनौँ, हामीले खुसी पाउन सकेका थिएनौँ भने परमेश्वरले एउटा शब्द बोल्दा बोल्दै त्यसको घर भत्कियो। अनि ऊ धुरु धुरु रोयो, अब म कहाँ बस्ने त, म कहाँ जाने त, कसलाई बिगार्ने त, यसको शरीरमा त मैले ठाउँ पाइनँ, अब लौन कता जाने त भनेर उसले के गर्यो, धुरु धुरु रोयो। तर रोएर नि बस्न कहाँ पाएन हैन, वचन भइराखेको थियो, परमात्माको जिउँदा र शक्तिशाली वचन भइराखेको थियो। त शक्तिशाली वचन हुँदाहुँदै परमेश्वरले शक्तिशाली काम गरेर देखाइहाल्नुभयो। शैतान धुरु धुरु रोगेर भाग्यो, रुँदै भाग्यो। त्यही शरीरमा त्यतिखेरै परमात्माको आशीर्वाद जाग्यो, जगाउनु भएका थिए परमात्माले। त्यसै कारण भन्नुभएको, यदि तिमीहरू मसँग माग्छौ भने शङ्का नगरिकन, नडराइकन, नआत्तिकन माग। शङ्का गर्नु भनेको दुष्टलाई काम गर भनेर ठाउँ दिए बराबर हो। यदि तिमीले शङ्का गर्छौ भने मसँग मागेर पनि कामै छैन। तर ढुक्क विश्वास गर्छौ, पिता मैले माग्नुभन्दा पहिल्यै पनि तपाईँले दिइसक्नुभयो। मेरो मन, मेरो विश्वास, मेरो पुकार तपाईँमा छ, शैतानलाई भगाइसक्नुभयो भनेर मन ढुक्क गर्छौ। अनि मागिसकेपछि समस्यालाई नजरै लगाउँदैनौ। तिमीले नजर नलगाउँदा नलगाउँदै, तिम्रो मुखबाट समस्या नबोल्दा नबोल्दै मैले हटाइसकेको हुन्छु, निको बनाइसकेको हुन्छु। परमात्मा पिता हजुर हामीलाई भन्नुहुन्छ हैन। त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। विश्वासमा दरिलो भएर अघि बढ्नुहोला। तपाईँ हामी ईश्वरमा खुसी भयौँ भने परमेश्वरले दुखी हुँदा हुँदै त मुखबाट गलत शब्द बोल्दा बोल्दै विश्वासमा परिपक्व नहुँदा नहुँदै त परमात्माले यति धेरै आशिषहरू दिनुहुन्छ भने अब सोच्नुहोस् त, परमेश्वरले वचनमा गर भनेको अनुसार हैन, बोल भनेको अनुसार, चल भनेको अनुसार चल्दा अझ धेरै परमात्माले कति आशीर्वाद बढ्ता गरेर दिनुहुन्छ होला। धन्यवाद गर्छु पिता, दिइसक्नुभयो। सम्पूर्णको हृदय जाँच्नेवाला परमेश्वर हुनुहुन्छ, नसा हड्डीलाई पनि जाँच्नेवाला परमेश्वर हुनुहुन्छ। यो टाइममा ईश्वरको वचन भइरह्यो हैन। परमेश्वर पवित्र आत्मा हुनुहुन्छ, यहाँ वचन बोलिरहनु भएको छ। त्यहाँ तपाईँहरूको जीवनमा व्यवहारमा कहाँ कता कहाँ कहाँ मिलाउनु के के पर्नेछ, परमेश्वर वचन गर्दा गर्दै गएर मिलाइसक्नु भएको हुन्छ। किन भन्दा परमेश्वरको वचन हुँदा हुँदै परमात्माले के गर्नुहुन्छ, वचन बोल्नुहुन्छ, वचनकै द्वारा चेक गर्नुहुन्छ तपाईँ हाम्रो शरीरका नसा हड्डीलाई, रगतलाई, होल बडीलाई हैन, व्यापार बिजनेसको मार्गलाई, कुनै सम्बन्धलाई परमेश्वरले के गर्नुहुन्छ, वचन गर्दा गर्दै चेक गरिरहनु भएको हुन्छ। अनि जहाँ टुटेको फुटेको बिग्रेको भत्केको हैन, रोगी नाउँमा। त्यसैले जे जहाँ जहाँ जे जे भन्नुपर्ने छ त्यता लौन, आफैले गर्न, आफैले सोच्न, कहिले पनि यो कुराहरूलाई मनमा ठाउँ नदिनु। म आफै गर्छु, मै गर्छु, मैले गर्दा हुन्छ, फलानालाई गुहार्छु, नै। जे जे कुराहरू पसलमा ग्राहक चाहिएको छ पिता तपाईँको तर्फबाट दिनुहोस्, हैन? यो हाम्रो शरीर भनेको परमात्माको वासस्थान हो, बुझ्नुभयो नि? परमेश्वरको वासस्थान हो। परमेश्वरले मनलाई मन्दिर बनाएर वास गर्नुभएको छ। हामी परमात्माको मन्दिर हौँ। जसको हो उसले युज गर्यो भने असल हुन्छ, तर दोस्रोले युज गर्न थाल्यो भने त्यहाँ गडबड हुन्छ। उसलाई माया लाग्दैन, दया लाग्दैन। उसले न सृष्टि गरेको, न रचना गरेको, न बनाएको, हैन? जस्तै तपाईँ हामी कति आमा छौँ, हामीले 9 महिना कोखमा सन्तानलाई राखेर जन्म दिन्छौँ, हामीलाई कति माया लाग्छ। त हामीले खुदै बोक्यौँ, हैन? बनाउन त हामीले बनाएनौँ, ईश्वरले बनाउनु भयो। 9 महिना कोखमा बोकेर जन्म दिँदा हामीलाई कति माया लाग्छ। अनि हामी भोको बसेर खुवाउँछौँ, हामी नराम्रो लगाएर राम्रो लगाउन दिन्छौँ। हामीले भन्छौँ नि, मैले त पढ्न पाइनँ, तर मेरो सन्तानलाई चाहिँ म पढाउँछु, ऋण गरेर भए पनि असल स्कुलमा पढाउँछु, बोर्डिङमा पढाउँछु। हिजो मैले सरकारी स्कुलमा नि पढ्न पाइनँ, तर म मेरो सन्तानलाई त्यस्तो हुन दिन्न, हामी भन्छौँ नि, भन्दैनौँ त? त्यस्तै हामीले 9 महिना कोखमा राखेर जन्म दिएकोलाई हामी त्यति धेरै सोच्छौँ, अरूले सोच्नुहुन्न, हामी आफै सोच्छौँ, हैन? त्यस्तै गरी परमात्माले पनि हाम्रो मनलाई मन्दिर बनाएर वास गर्नुभएको छ। हाम्रो शरीर नै परमात्माको वासस्थान हो। अब उहाँको मन्दिर हो भने त उहाँले जोगाउनुहुन्छ नि, हैन? उहाँले बनाउनु भयो, उहाँले सृष्टि गर्नुभयो। अब उहाँले के छ? माया छ, दया छ, हाम्रो फिक्री छ। शैतानले हिजो चलाउन खोज्दा एक्सिडेन्ट बनायो, नसा हड्डीलाई टुट्ने बनायो, सम्बन्ध बिग्रिने बनायो, डिभोर्स हुने बनायो, हैन? क्यान्सर लाग्ने बनायो, डिप्रेसन हुने बनायो शैतानले। किन त्यसलाई माया? के को माया, के को दया? त्यसले बनाएको थिएन। तर आज जसले बनाउनु भयो उहाँलाई चिन्यौँ हामीले, उहाँले चिन्ने योग्यको बनाउनु भयो, चुन्नुभयो, चुनेर ल्याउनु भयो अनि भन्नुभयो, तिमी मेरो वासस्थान हौ सन्तान, तिम्रो मनलाई मन्दिर बनाएर मैले वास गरेको छु। अब तिम्रो नाश हुन्छ नसोच, तिमीलाई नाश गराउन खोज्नेलाई मैले नाश गराइसकेको छु। मेरो मन्दिरलाई नष्ट हुन, कमजोरी हुन, बिग्रिन, टुट्न, फुट्न म कदापि दिने छैन। मलाई विश्वास गर, परमात्माले भन्नुभयो, परमेश्वरले भन्नुभयो। त्यसैले उहाँले जति फिक्री कसैले पनि गर्नुहुन्न, उहाँले जतनले चलाउनुहुन्छ। कतै दुख्ला कि, कतै शैतानले बिगार्ला कि, कतै अप्ठ्यारोमा पार्ला कि, परमात्माले के गर्नुहुन्छ? जतनले गाइड गर्नुहुन्छ। र त आज हामीलाई आशीर्वादले हराभरा बनाउनु भएको छ। त्यसै कारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ, हैन? परमात्मा हाम्रो पिताजी हुनुहुन्छ। त्यता ध्यान नलगाइकन ईश्वरमा ध्यान लगाउनु। परमेश्वरको वचन आगो हो, शैतानलाई पोलेको छ। अब पोलेपछि के हुन्छ? ऊ जल्छ, खरानी हुन्छ। त्यसको खरानी खोज्दा पनि हामीले भेट्टाउँदैनौँ, किनकि परमात्माले वचनको द्वारा आगो लगाएर शैतानलाई भगाइसक्नुभयो, हैन? त्यसकारण हिजोको दिनमा हामीलाई नष्ट गराउन खोज्ने शैतान थियो, आज नष्ट गराउन सकेको छैन। हामीलाई बिगार्न खोजेको थियो, भत्काउन खोजेको थियो, हैन? खराबवाला आत्माले हामीलाई खराब योजना बुनेको थियो। आज त्यसले बुनेको योजनामा त्यो आफैलाई परमात्माले हालिदिनु भएको छ। त्यसका सारा योजनालाई परमात्मा पिताजीले विफल बनाएर तपाईँ हामीलाई शैतानको योजनाबाट सर्लक्कै उतारेर आशीर्वादमा बसाल्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा।
सन्देश सुनाउँछु रोगी र दुखीलाई, सन्देश सुनाउँछु रोगी र दुखीलाई, गर्दछु प्रार्थना अरूकै खुसीलाई, सबको भलो छिटाउने शक्ति छ परमेश्वर तिम्रो आत्मामा, परमेश्वर तिम्रो आत्मामा। तिम्रै शक्ति पाएर आइपुगे परमेश्वर तिम्रो चरणमा, परमेश्वर तिम्रो चरणमा। संसारलाई भुलेर आइपुगे परमेश्वर तिम्रो चरणमा, परमेश्वर तिम्रो चरणमा। तिम्रै शक्ति पाएर आइपुगे परमेश्वर तिम्रो चरणमा, परमेश्वर तिम्रो चरणमा, परमेश्वर तिम्रो चरणमा, परमेश्वर तिम्रो चरणमा। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा शैतानले दुःख दिएको थियो, कष्ट दिएको थियो, पीडामा बनाइदिएको थियो, तडपिने बनाएको थियो होइन। धन सम्पत्ति हुँदाखेरि पनि कंगाल बनाइदिएको थियो। आज सारा दुष्ट आत्माले बाँधेको दुःखको बन्धन, कष्टको बन्धनलाई तोड्न सक्ने कसले बनाउनु भयो? परमेश्वरले होइन। नराम्रो सोच, नराम्रो मनहरू होइन, कुविचारहरू, कुसोचहरू, कुमार्गहरूमा हिँड्न सिकाएको थियो। तर सारा शैतान असत्य थियो, शैतान झुट्टो थियो। दुष्टले हिँडाएको झुट्टो मार्गलाई, असत्य मार्गलाई छोडेर आज सत्यताको ईश्वरको मार्ग हिँड्न सक्ने कसले बनाउनु भयो? परमेश्वरले। त्यसकारण समस्या केही होइन, नडराइकन ईश्वरमा विश्वास गर्नुहोस्। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यो भजन यस्तो मन छुन्छ होइन, परमेश्वरले दिनुभएको शब्द त केही समय अगाडि रेकर्डिङ पनि गर्ने योग्यको परमात्माले बनाउनु भएको हाम्रो सञ्जीव साई सर हजुर र मनबहादुर खत्री सर हजुरको साथ सपोर्टको कारण हामीले रेकर्डिङ पनि गर्न पाएका थियौँ। त ईश्वरलाई पनि धन्यवाद, उहाँहरूमा पनि एकदमै ईश्वरको भरिपूर्ण आशीर्वाद सधैँ मिलिराखोस् पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। समय धेरै गइसक्यो, ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा हाम्रो बाबु हजुरलाई पनि धेरै धेरै आशीर्वाद सधैँभरि मिलोस् होइन। आफ्नो मोबाइलबाट भिडियो गरेर सबै जनजनको माझमा, मनमा होइन, आउन नसक्ने भ्याउन नसक्नेको माझमा पनि वचन पुऱ्याएर सहायता गर्नुभएको छ। अघि दुईजना व्यक्ति आउनुभएको थियो होइन, मङ्गला बजारबाट आउनुभएको रहेछ। अनि उहाँको आमाले घरमा बसेर भिडियो हेर्नु हुँदो रहेछ, अत्यन्तै आनन्द आउँदो रहेछ। मलाई त्यो ठाउँमा लग्दै बुझेर आइज कति आनन्द, म दर्शन गर्न जान्छु भनेर बुझ्न आउनुभएको रहेछ होइन। परमेश्वरलाई धन्यवाद। परमेश्वरको शब्द यस्तो महिमा, यस्तो होइन, जसले सुन्छ अनि जसको हृदय छुन्छ यी वचनले, त्यसको शरीरबाट रोग निको हुन्छ होइन, परमेश्वरले गराउनु भएको हुन्छ। त्यसकारण अरू दुखीहरूलाई चुन्नुहोस् पिता, अरू कष्टमा परेका, दलदलमा परेकाहरूलाई चुनेर ल्याउनुहोस् भनेर तपाईँ हामीले अरूको लागि प्रार्थना गरेर माग्दै जाउँ। तपाईँ हामीलाई चाहिने कुरा माग्नै पर्दैन। तिमीले आफ्नो लागि मागेनौ सन्तान, मैले बुझेर दिइसकेँ हेर त भनेर गवाही बताउने दिन दिइसक्नु भएको हुन्छ होइन। जति माग्यो त्यति परमेश्वरले आज हाम्रो म्याडमले गवाही बताउनु भयो नि, श्रीमान जापान जानुभयो, हेर्नुहोस् त जति पटक माग्नु भएको छ त्यति पटक दिनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? नझर्किकन दिने, उदार चित्तले दिने आशिषको भण्डार हुनुहुन्छ। हामीले वचन पायौँ, वचन पाएको अनुसार एउटै वचन खेर जान ईश्वरले दिनुभएको छैन। शब्द एउटा आएको होला, आशिष अनगिन्ती परमात्माले वर्षाउनु भएको छ। त धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। यिनै वचनले, यिनै परमात्माका मुख भई परमेश्वरले मेरा मुख भएर बोल्नुभएका वचन शक्तिशाली होइन। दुई धारे तरबारभन्दा धारिला जिउँदा शब्दले सबको घरमा परिवारमा जिउँदा जिउँदा आशीर्वादहरू, शक्ति सामर्थ्यको वचनको द्वारा तागतिलो कामहरू, पोसिलो